Hello everyone, welcome to the fourth episode of Contemporary with Coco. So मैले अगाडि पनि मेन्सन गरेकी थिएँ, कन्टेम्पोरेरी विथ कोको भनेको चाहिँ हामीले अहिले समसामयिक विषयमा के भइरहेका छन्, समसामयिक समाजमा के भइरहेको छ भनेर हामी यो सिरिजमा चाहिँ छलफल गर्नेछौँ होइन। हामीले हरेक एपिसोडमा चाहिँ विभिन्न व्यक्तित्वलाई यहाँनिर ल्याएर चाहिँ विभिन्न क्षेत्रका व्यक्तित्वलाई चाहिँ के के भइरहेको छ अहिले समसामयिक घटनाहरू भनेर चाहिँ हामी छलफलमा रहनेछौँ। र आज पनि हामीले आज विभेदमा विभाजित जातीय चिन्तन शीर्षकमा चाहिँ हामीले नागरिक लेखक तथा नागरिक अभियन्ता सन्तोष परियारजीसँग हामी यहाँ छलफलमा रहनेछौँ। As we all know, like victims come from different form of social stratification होइन। हामीले रङ्गभेद, लिङ्गभेद होइन, लैङ्गिक विविधतामा चाहिँ जति विभेद भइरहेको छ अथवा क्लास वाइज चाहिँ होइन, क्लास हाइरार्कीको रूपमा चाहिँ अनि कास्टिजममा अहिले जुन जल्दो बल्दो छलफल हामीले देखिरहेछौँ सामाजिक सञ्जालदेखि लिएर चाहिँ हाम्रो समसामयिक समाजमा चाहिँ यो छलफल एकदमै जल्दो बल्दो बनेर आएको छ होइन। सो यो सँगसँगै चाहिँ एउटा division of labour based on your capability भनेर जुन एउटा सुरुवात भएको थियो, यसले चाहिँ एउटा in no time this took into a very oppressed form के होइन। यो स्टेटमेन्टले चाहिँ सोसाइटीलाई यस्तो इन्फेभरेबल बनाइदियो होइन। सोसल स्ट्राटिफिकेसनमा चाहिँ डिफ्रेन्ट फर्म्स अफ सोसल स्ट्राटिफिकेसनमा चाहिँ यो स्टेटमेन्टले चाहिँ एकदमै विकन बनाइरहेको, विकनिङ फ्याक्टर बनेको छ होइन। So the hereditary hierarchical system at the moment it create atrocity among all the social stratification forms होइन। सो आज हामीले यही विषयमा चाहिँ जातीय विभेदतामा चाहिँ कस्तो खालका चिन्तनहरू भइरहेका छन्, what kind of division we are facing right at this moment भनेर चाहिँ हामीले छलफल गरिरहेका छौँ। And we are ready to welcome Santosh Pariyar sir in our session. You'll be with us very soon. Yeah, so diversity, differentiation र डिभिजनलाई चाहिँ एउटा कन्टेम्प्लेट गर्ने चाहिँ अहिले राज्य स्तरदेखि लिएर नागरिक स्तरसम्म चाहिँ के कस्ता कार्यविधिहरू भएका छन् होइन, के कस्ता मुभमेन्टहरू भइरहेका छन् भनेर पनि हामी छलफलमा रहनेछौँ। र लास्ट इयर रुकुम घटनादेखि लिएर यसपालिको यो अहिलेको रूपा सुनारजीको केसमा सम्म आइपुग्दाखेरि चाहिँ कास्टिजमले अहिले निम्ताएको एकदम विकराल अवस्थालाई हामीले कसरी निहालेका छौँ र अहिले सम्बन्धित निकायदेखि लिएर चाहिँ हामी नागरिक स्तरसम्मका व्यक्तिहरूले चाहिँ कसरी यो कुरालाई एनालाइज गरिरहेका छौँ, के कस्ता कन्टेम्प्लेसनहरू हामीले छलफल गर्नेछौँ। So here we welcome Santosh Pariyar sir, हाम्रो लेखक तथा नागरिक अभियन्ता सन्तोष सर, नमस्कार।
नमस्कार।
Welcome to the first episode of Contemporary with Coco. मैले चाहिँ कन्टेम्पोरेरी विथ कोकोमा समसामयिक विषयलाई ल्याएर अगाडि ल्याउने गरेकी छु होइन। अनि अहिले चाहिँ हाम्रो अहिले मात्र नभनौँ, गत वर्ष रुकुम घटनादेखि लिएर अहिले रूपा सुनारजीको केससम्म आइपुग्दाखेरि चाहिँ होइन, थुप्रै खालका घटनाहरू पनि भए र थुप्रै खालका अभियानहरू पनि भए।
हजुर।
यसमा समसामयिक अहिले सामाजिक सञ्जालमा पनि हामी देख्न सक्छौँ, बोथ वे कन्ट्रोभर्सी पनि उत्तिकै रूपमा भएको छ होइन। यसलाई हामी अलिकति विस्तृत रूपमा छलफल गऱ्यौँ होइन।
मह्म।
मैले अघि पनि मेन्सन गरेको थिएँ यहाँनिर before you came, you join here, victims come from different form of social stratification के यो लिङ्गभेद रङ्गभेदका कुराहरू आइरहेका हुन्छन् होइन। अनि जुन एउटा स्टेटमेन्ट थियो नि, यो के अरे division of labour based on your capability भन्ने एउटा जुन एउटा स्टेटमेन्ट थियो, त्यो स्टेटमेन्टले आज in no term no time होइन, यसले यस्तो स्थिति ल्यायो कि एकदमै गरेछ कि। सो यसमा चाहिँ सुरुमा हामीले कास्टिजमको कुरालाई छुन त हामी त्यसमै छलफल गर्नेछौँ, तर फर्स्ट अफ अल जुन यो क्यापेबिलिटी अनुसार यो हाइरार्की हेरिडिटरी भनौँ न, यो हाइरार्किकल सिस्टम होइन, यसले आज कुन रूपमा चाहिँ हाम्रो सोसाइटीलाई ल्याएको छ सन्तोष सर?
त्यस्तो पनि होइन, तपाईँले भने जस्तो यो क्यापेबिलिटी अनुसार लेबर डिभिजन मात्रै होइन, कास्टको कुरामा चाहिँ अब मोडर्नाइजेसन भनौँ न, क्यापिटलिजमको सुरुवात पछाडि त्यो लेबरलाई डिभिजन गरेर काइन्ड अफ प्रफिट मेकिङ गर्ने कुरा त रह्यो होइन। तर यो जो कास्ट छ, कास्ट जुन कास्ट छ, रेस छ, यिनीहरू चाहिँ नि डिभिजन अफ लेबर होइन, यो त एउटा रिलिजियस आइडियोलोजी हो। यो त पोलिटिक्स हो। त्यो पावर स्ट्रक्चरमा होइन मान्छेहरूले आफ्नो अधिकार सुरक्षित गर्नको लागि बनाइएको हो। So I think so the division of labor is another theory. So we cannot relate. Somehow we can talk about the things like division of labor in caste, race, and even in gender, but it is not like that.
तर यो सोसियो इकोनोमिक को लाई वेकन गर्ने त हुन्छ नि, यही विषय नै एउटा स्टेटमेन्ट बनिदियो होइन। मैले यसलाई जोड दिन त खोजेको होइन, कास्टिजममा त यसले एउटा स्टेटमेन्ट अगाडि अपोज भएको थियो, इम्पोज भएको थियो होइन। तर सोसियो इकोनोमिक स्टेटसमा हेर्ने हो भने त एकदम इन्फेभरेबल फ्याक्टर बनेको छ क्या अहिले हुन्छ नि, डिभिजन अफ लेबरले गर्दाखेरि चाहिँ। सो यही रहिराख्दाखेरि चाहिँ यो विभेदमा विभाजित जातीय चिन्तन भनेर जुन हामीले एउटा कन्टेम्प्लेसन भनेर एउटा नोटिफाई गरेको छौँ हाम्रो यो ट्यागलाइनमै होइन, आजको छलफलमा चाहिँ होइन। हजुर आफै पनि गत वर्ष मैले we got to join a different program also होइन, नागरिक आन्दोलनमा पनि हजुर सामेल हुनुभएको थियो लास्ट गत वर्ष रुकुम घटना भएदेखि होइन। सो आज रूपा सुनारको केससम्म आइपुग्दाखेरि चाहिँ के कस्ता ध्यान आकर्षण भयो त नागरिक यो विशेष आन्दोलनले चाहिँ के कस्तो ध्यान आकर्षण भइरहेको छ आजसम्म आउँदा पनि, what is happening अहिले चाहिँ?
होइन, हाम्रो त मूलत नागरिक आन्दोलन जो अहिले चलिरहेछ, जुन नागरिक आन्दोलनमा गएको वर्षदेखि म आफै पनि त्यसमा सक्रिय छु होइन। त्यो बृहत नागरिकको आन्दोलनमा आज हामी जे गरिरहेका छौँ, हामी त अब यो कुराहरूमा क्लियर छौँ, हाम्रो प्रष्ट छ। हामी कुनै पनि किसिमको जातिभेद, रङ्गभेद, लैङ्गिक विभेद होइन, यस्तो कुराहरू मान्दैनौँ। हामी मान्छेलाई मूलत मानिसको रूपमा स्वीकार गर्छौँ र यस्ता यो कालखण्डमा, मानव सभ्यताको कालखण्डमा कहीँ कतैबाट एक यो खालका विभेदहरू छन् र त्यो विभेदलाई हामी ठाडो अस्वीकार गर्छौँ र हामी मानवताको पक्षमा छौँ, लोकतन्त्रको पक्षमा छौँ, समानताको पक्षमा छौँ होइन। त्यसो भनिरहँदा हामीले बृहत नागरिक आन्दोलन गरिरहँदाखेरि जस्तो बृहत महिला मार्च होइन जो गऱ्यौँ हामीले, दलित मार्च गऱ्यौँ गएको जेठ 10 गते मात्रै, त्यस पछाडि खोकना बचाउ अभियानदेखि लिएर होइन अहिले हामी चुरेमा पनि हामी त्यहाँ पनि हामी इङ्गेज छौँ। हामीले चाहिँ नि बृहत नागरिक आन्दोलन गरिरहँदाखेरि यसको कार्यक्रम पनि र अहिले त हामीले गएको फागुन 7 गते बृहत नागरिक आन्दोलनले जुन घोषणापत्र जारी गर्यो त्यसमा त हामीले सक्रिय हुने, हामीले काम गर्ने, हामीले चिन्तन गर्ने, हामीले विमर्श गर्ने ठाउँहरू प्रष्ट पारिसकेका छौँ। त मूलत मैले भन्न खोजेको कुरा चाहिँ के हो भने हामी कुनै पनि किसिमका विभेदको विपक्षमा छौँ। लोकतन्त्र, विधिको शासन, मानव अधिकार हाम्रा मूलभूत फन्डामेन्टल हाम्रा ल्यान्डस्केपहरू हुन्, हामी त्योभन्दा जाँदैनौँ र समाजमा रहेका कुनै पनि किसिमका वर्चस्वशालीहरूले, कुनै पनि किसिमका शक्तिशालीहरूले कमजोरहरूलाई अथवा कसैलाई पनि अन्याय गर्न पाउँदैन, अत्याचार गर्न पाउँदैन भन्ने नै हो हाम्रो मूलत।
सन्तोष सर, मैले चाहिँ यो राज्य स्तरको भूमिका र हजुरहरूले जस्तो बृहत नागरिक आन्दोलनबाट एउटा उद्देश्य बोक्नु भएको छ होइन, हरेक भिक्टिम्सहरूको लागि, हरेक पीडितहरूको लागि भनेर एउटा उद्देश्य बोकेर अगाडि बढ्नु भएको छ, that is the most important march moment होइन। तर त्यो सँगसँगै मलाई लास्ट रुकुम घटनामा चाहिँ एउटा के कुराले स्ट्राइक भएको थियो भन्दाखेरि, म social work student, you know how vague I am होइन, म एकदम भेग छु सोसल इस्युजलाई लिएर चाहिँ होइन, हाम्रो छलफल पनि हुन्थ्यो। मलाई चाहिँ घनश्याम खड्का सरको एउटा मैले आर्टिकल पढेको थिएँ क्या लास्ट इयर कान्तिपुरमा होइन, मैले हजुरसँग डिस्कस पनि गराएको थिएँ होला होइन। हामीले राज्य स्तर र हामीले सिस्टममा गएर एउटा अपेक्षा त राख्छौँ यो कुरालाई निर्मूल बनाउनको लागि होइन, तर कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले के अरे घनश्याम सरले एउटा मात्रै लाइन सुरुमै इन्ट्रोडक्सनमा लेख्नु भएको थियो कि के अरे स्याउ रुखबाट खस्दाखेरि आइन्स्टाइनलाई जस्तो पिर परेको थियो, I mean जति चिन्तन बनाएको थियो होइन, किन खस्यो भनेर उहाँले एउटा ग्राभिटेसनल उनै निकाल्नु भयो। त्यो सँगै गरेर आज गत वर्षदेखि आजसम्म यो स्थिति, यो कोरोनाको महामारी बिचमै यति धेरै घटना भयो होइन, यसमा चाहिँ हामीले यो सामाजिक रूपमा नै होइन कतिसम्म यी हामी व्यक्ति व्यक्ति नागरिक स्तरबाट चाहिँ कति सचेतना जगाइरहेका छौँ क्या, हामी even like person like me, youth like me होइन, हामी कति रेस्पोन्सिबल छौँ यो कुराको लागि क्या। राज्य स्तरबाट त हुँदै हुनुहुन्छ होइन, हजुर जस्तो मास मुभमेन्टमा उद्देश्य बोकेर अगाडि आउनु भएको छ त्यो पनि ठिक छ, तर हामीले चाहिँ यो कुरा किन हुँदैछ भन्ने कुरा त्यो कमजोरी हामीमै नागरिक स्तरमै पो छ कि यो कुरा ल्याइराख्दाखेरि चाहिँ त्यो चाहिँ हजुरको नागरिक, बृहत नागरिक आन्दोलनमा पनि एउटा पार्टिसिपेसनले पनि जनाउँछ कि कस्तो खालको रेस्पोन्स आएको थियो भनेर। So let us know that होइन, let our viewers know that, audience know that होइन, हामी चाहिँ नागरिक स्तरमा चाहिँ कसरी चाहिँ सचेत भइरहेका छौँ यो विषयलाई लिएर। Have you ever contemplated त्यो विषयलाई?
तपाईँले ठिक छ, तपाईँले भन्न खोजेको कुरा तिनवटा कुरा छ मैले बुझे अनुसार। एउटा कुरो राज्यले गरिहाल्छ, राज्यसँग अपेक्षा हुन्छ भन्ने कुरा, राज्यले गरे भन्ने कुरा जुन तपाईँले गर्नुभयो, राज्यले गर्दैन, राज्यले गरेको छैन,
We have seen that, we have seen that.
यो कुरामा प्रश्न हुनुपर्छ। मूलत राज्यको दायित्व हो।
हो।
यदि यस्ता कुराहरूमा राज्यले गर्दैन भने राज्य भन्ने चिज हामीलाई चाहिँदैन। राज्यको अवधारणा भनेको त्यो एउटा त्यो कुनै अब यो किसिमका जनताको कुरा, समाजको कुरा, मान्छेको दैनन्दिन दिनको कुराहरूमा राज्यले न्याय सम्पादन गर्न सक्दैन, त्यहाँ भएको अन्य अत्याचारलाई चाहिँ नि अनुसन्धान गरेर खोजेर त्यसका कारणहरू पहिल्याएर त्यसको चाहिँ नि होइन त्यसलाई चाहिँ नि अन्त्य गर्न प्रयास गर्दैन भने राज्य भन्ने कुरा चाहिँ नि कुनै त्यस्तो अमूर्त त्यो कुनै त्यो आदर्शवादीहरूले विश्वास गरे जस्तो कसैले दिएको होइन, यो तपाईँ हामीले बनाएको हो, यो राज्यसँग हामीले सम्झौता गरेका छौँ। यदि हाम्रा कुराहरू हामीमाथि कसैमाथि पनि अन्याय अत्याचार भइरहन्छ र त्यो राज्यले त्यसको सुरक्षा गर्न सक्दैन, हाम्रो मानव अधिकारको सुरक्षा गर्न सक्दैन, हाम्रो व्यक्तिगत अधिकारको, हाम्रो होइन राजनीतिक सामाजिक आर्थिक अधिकारको सुरक्षा गर्न सक्दैन भनेदेखि राज्यको चाहिँ मलाई लाग्दैन कुनै अब त्यस्तो कुनै ऊ हुन्छ भन्ने कुरा। र नेपालको कन्टेक्स्टमा विशेष गरी जात व्यवस्थामा आधारित समाजको नेपाल र दक्षिण भारतीय उपमहाद्वीपमा रहेका समाजको कुरा गर्नुपर्दा राज्य जिम्मेवार छैन, राज्यले यसलाई गम्भीर भएर लिएको छैन एउटा कुरा। अर्को कुरो सचेत नागरिकहरूले के गर्ने होला, कसो गर्ने होला, उनीहरूले के गरिरहेछन् भन्ने कुरामा चाहिँ मलाई लाग्छ अलिकति चेतना भएका, अलिकति जिम्मेवार, अलिकति सामाजिक आर्थिक जीवनका अरूका जीवनले पनि घोच्ने मान्छेहरू हुन्छ नि, जो हामी जस्ता, जसलाई रुकुममा नवराज विकहरू मरिरहँदाखेरि काठमाडौँमा हामीलाई पीडा हुन्छ क्या, हामीलाई छटपटाहट हुन्छ होइन। त्यो खालको मान्छेहरूले चाहिँ नि कुनै न कुनै कतै न कतै काहीँ न काहीँ आफूले सक्ने गरेको छन् जस्तो लाग्छ होइन। I'm quite full and मेरो उहाँहरूप्रति एकदमै सद्भाव छ, त्यो मैले देख्छु पनि, मैले आफूले पनि भेटेको छु। उहाँहरू आफ्नो ठाउँबाट अब कसले कति गर्यो भन्ने कुरा त फेरि नाप्ने कुरा होला, त्यो हामीसँग छैन होइन। तर मलाई लाग्छ अलिकति सचेत नागरिकहरू जसलाई आजको विश्व व्यवस्था थाहा छ, जसलाई यो मानव समाजको निर्माण कसरी भयो भन्ने कुरा थाहा छ, जसलाई चाहिँ नि मान्छे भन्ने कुरा के हो भन्ने कुरा थाहा छ, उहाँहरूले चाहिँ नि आफ्नो प्रिमाइसेसभित्र त्यो गर्नुभयो जस्तो लाग्छ। जस्तो मेरो आफ्नै म बृहत नागरिक आन्दोलनमा कसैले बोलाएर गएको होइन नि त, मेरो आफ्नो चेतना नै मलाई त्यहाँ डोरायो, अब चाहिँ नि म यहाँ गएर मैले सक्ने गर्नुपर्छ भन्ने कुरा रह्यो होइन। त्यसरी गरिरहँदा आजसम्म हामीले केही महत्त्वपूर्ण विमर्शहरू गऱ्यौँ, केही ऐतिहासिक होइन डकुमेन्टहरू हामीले त्यहाँ प्रड्युस गरेका छौँ। यस्तो हुन्छ, त्यो गरिरहनु भएको छ, यस समाजको एउटा छ, भला त्यो सानो होला, त्यो धेरै ठुलो नहोला, त्यो छ भन्ने कुरा नै लाग्छ मलाई। अनि आम मान्छेले के गरे भन्ने कुरा चाहिँ नि यो चाहिँ नि बडा क्रिटिकल छ हेर्नुहोस्, यो चाहिँ नि बडा अब यो चाहिँ नि देख्न सकिँदैन, अब ठ्याक्क के भइरहेछ के गरिरहेछ भन्ने कुरा हामीलाई थाहा पनि हुँदैन। अब हामीले हेर्ने भनेको चाहिँ नि केही माध्यमहरूबाट सामाजिक होइन यो जुन छ नि हामीसँग भएका सोसल मिडियाहरू होइन यस्तैबाट हो, योबाट हेर्दाखेरि चाहिँ नि कतै कतै केही केही कुराहरूमा, सबै कुरामा होइन, जस्तो इन्भाइरोमेन्टको कुरा आयो भने मूलत सबै मान्छेको एउटै एउटै होइन भोइस आएको देखिन्छ। अनि जब महिला हिंसाको कुरा, विभेदको कुरा आउँछ, त्यो मत बाँडिन्छ, त्यो काहीँ न काहीँ त्यहाँ फेरि पितृसत्ताले काम गर्छ र कतिपय पुरुषहरू त्यसको पक्षमा होइन, विभेदको पनि विपक्षमा उभिदिनुहुन्छ होइन। त्यसै गरी जब दलितको कुरा आउँछ, मधेसको कुरा आउँछ, मधेसको कुरा आयो भने पहाडे हाम्रो जो सोकल राष्ट्रवाद छ नि त्यो चाहिँ नि फेरि त्यहाँनिर चाहिँ नि त्यो बायस्ड भइदिन्छ, त्यसले चाहिँ नि सत्य के हो त्यो कुरा गर्दैन, आफ्नो जिम्मेवारी त्यहाँ पुरा गर्दैन। त्यस्तै गरी जब दलितको कुरा आउँछ त्यसमा चाहिँ नि होल हिन्दू फिलोसफीको, हिन्दुइजमको यो जुन चार वर्ण सिस्टम छ होइन, त्यो वर्ण सिस्टमभित्रका बाँकी तिनैजना वर्णाश्रममा रहेका उपल्ला भनिनेहरू चाहिँ नि एकातिर हुन्छन् कहिलेकाहीँ। त्यो दलित जसलाई एउटा एउटा मान्छेको रूपमा एकदमै सबैभन्दा तल राखिदिएको छ, तिनीहरू एक्लै हुन्छन्। त्यो रूपाको केसमा पनि देखियो, तपाईँहरूले राम्रैसँग देखियो।
हो।
मलाई त्यही भएर पनि तपाईँको यो टपिक पनि इन्ट्रेस्टिङ लागेको, किनभने यो साँच्चीकै विवादित भयो। अनि विभेदमा त हामी विवाद हुनुपर्ने जरुरी छैन नि त, हिंसा त हिंसा नै हो नि, विभेद त विभेद नै हो नि।
हो।
भन्दाखेरि आम मानिसहरूको कुरा गर्दा अथवा खासमा के भइरहेको छ त इन जेनरल भन्दाखेरि चाहिँ नि अलिक प्रब्लमेटिक छ। अलि त्यो हामीले जस्तो बहस छलफल गर्छौँ, हामीले जस्तो समाजको कल्पना गर्छौँ, हामीले जस्तो मानव समाजको कल्पना गर्छौँ, त्यस्तो अलि छैन जस्तो नै लाग्छ मलाई पनि।
Yeah, so coming to the topic होइन, विभेदमा विभाजित जातीय चिन्तन भनेर चाहिँ होइन, हामीले यहाँनिर के कस्ता लाइक निकायलाई चाहिँ बढी हजुरको पक्षमा चाहिँ, हजुरको पर्सपेक्टिभमा चाहिँ विभेदमा विभाजित जातीय चिन्तन भनेर चाहिँ हामीले के कस्ता निकायलाई चाहिँ बढी I mean target त नभनौँ होइन, तर यो त एउटा रेस्पोन्सिबल एउटा दायित्वको कुरा आउँछ नि त। सो चिन्तन भनेर चाहिँ को चाहिँ बढी दायित्ववादी हुनुहुन्छ यो विषयमा चाहिँ होइन? अब अहिले यति धेरै हामीले नागरिक स्तरदेखि सबैजनाको कुरा गऱ्यौँ होइन, सो यो चिन्तन चाहिँ बढी भनेर कसलाई चाहिँ हामीले बढी रिप्रेजेन्ट गर्न सक्छौँ, यो यसमा चाहिँ को बढी रेस्पोन्सिबल हुनुहुन्छ, कसको बढी दायित्व छ त यसमा? कि त्यो हजुरहरूले जसरी विवेक बृहत नागरिक आन्दोलनमा एउटा I mean पीडितको न्यायको लागि भनेर लड्नु हुँदैछ, म यो कार्यक्रम चलाएर छुट्टै एउटा कुरा केही सन्देश दिन खोजिरहेको छु, त्यस्तै गरेर यसले चाहिँ बढी कसलाई प्राथमिकता दिन्छ यो टपिकले चाहिँ हजुरको विषयमा पक्षमा चाहिँ?
होइन, मलाई लाग्छ यसले यस्तो होला, हामी मान्छे हौँ होइन, हामी सबै नै मानिस हो, हामी सबै आम मानिस हो। अनि हामी मान्छे भइरहँदाखेरि हामीलाई निर्माण गरेका छौँ क्या, हामीलाई निर्माण गरेका छौँ। हामीलाई निर्माण गरेको भन्नुको अर्थ हामीलाई घरबाट निर्माण गरेको छ, हाम्रो समाजले हामीलाई निर्माण गरेको छ, हाम्रो शैक्षिक होइन सङ्घ संस्थाहरूले हामीलाई निर्माण गरेका छन्। अनि यो संसारमा भएका अन्य मानव उपलब्धिहरू होइन, त्यसको प्रभावले हामीलाई निर्माण गरेको छ। भन्दाखेरि हामी एउटा मासुको मात्रै त होइन नि त मान्छे भनेको त, मान्छे त धेरै कुराहरूबाट कन्स्ट्रक्सन भएको छ। यो भनिरहँदा मान्छेले जातले पनि मान्छेलाई निर्माण गरेको छ नि त। कोही बाहुन छ, कोही छेत्री छ, कोही मगर छ, कोही दलितमा पनि कोही दमाई छ, कोही कामी छ, कोही सार्की छ होइन। भनेको यो सबै कुरा निर्माण गरेको छ। र हामी अब तपाईँ कहीँ जानुहुन्छ अथवा म कहीँ जान्छु भने त्यो सँगसँगै लिएर जाने रहेछौँ क्या हामीले, त्यो छोड्न नसकिने रहेछ नि त। अब त्यो छोड्ने भनेको चाहिँ नि त लिबरेसनको कुरा होला होइन, त्यो छोड्ने भनेको चाहिँ नि अब इन्लाइटनमेन्टको कुरा होला, त्यो अलि हेभी पनि होला, किनभने अब इन्लाइटनमेन्ट भनेको त्यति I mean it's not like that much simply होइन, तर लिबरेसन त होला नि त। जस्तो म एउटा पुरुष भइरहँदाखेरि पितृसत्तालाई त मैले छोड्न सक्नु पर्यो नि त होइन, किनभने मैले पितृसत्ता बोकिरहँदाखेरि त तमाम महिलाहरूमाथि त अन्याय भयो नि त, इतिहासदेखि अन्याय भयो नि त, आज मात्रै भएको होइन नि त। अहिले हेर न, नेपालकै कन्टेक्स्टमा पुरुषहरूको भन्दा महिलाको सङ्ख्या त बढी हो त हाम्रो जनसङ्ख्यामा। तर तपाईँ रिप्रेजेन्टेसनको कुरा गर्ने, उनीहरूलाई समाजमा उनीहरूको अवस्थाको कुरा गर्ने भने तपाईँ ब्युरोक्रेसीमा हेर्नुहोस् कति पाउनुहुन्छ, पोलिटिक्समा हेर्नुहोस् कति पाउनुहुन्छ, अन्य अन्टरप्रेनरसिप बिजनेस डेभलपमेन्टमा हेर्नुहोस् कति पाउनुहुन्छ। यो त हामीले बनाएको, म जस्तो पुरुषहरूको पितृसत्ताले बनाएको हो नि त। अब मैले यो छोड्ने कि नछोड्ने? त्यस्तै गरी तपाईँ by your surname I think you are Brahmin होइन, अब तपाईँ त बाहुन हुनुहुन्छ। अब तपाईँ बाहुन भइरहँदाखेरि बाहुनको दृष्टिबाट जे तपाईँलाई निर्माण गरिएको छ होइन, जात व्यवस्था त छ, त्यो तपाईँले पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु। अनि हामीसँग त्यो रहन्छ कि त्यो रहे पछाडि हामीले गर्ने कन्टेम्प्लेसन भनेको, हामीले मेकिङ गर्ने ओपिनियन भनेको चाहिँ नि त्यो कुराहरूबाट पर नजाने रहेछ, पर जान्छ। कस्तो अर्थमा पर जान्छ भने जब मान्छे लिबरेटेड हुन्छ अथवा उसले बुझ्छ, ऊ चेतनशील हुन्छ। चेतना हुँदाखेरि चाहिँ नि तपाईँलाई तपाईँको बाहुन भन्ने कुरा प्राथमिक कुरा रहेन होइन, मलाई मेरो पुरुष भन्ने कुरा प्राथमिक रहेन। कुरा हामीले त्यसलाई न्यायसङ्गत होइन, त्यसलाई चाहिँ नि एउटा सभ्यताको हिसाबमा, एउटा समाजशास्त्रको हिसाबमा हेर्दाखेरि त त्यो त जरुरी होइन नि त। त्यो त हामी जन्मदै लिएर आएको होइन। You have not been selected yourself to get birth in that particular family होइन। And in the mean time म पनि जन्मिँदाखेरि म पुरुषै भएर पुरा पितृसत्ताको विरासत चाहिँ नि बोकेर जाउँ भनेर जन्मेको त होइन होइन। तर यस्तो नहुँदा नहुँदाखेरि पनि हाम्रो कन्स्ट्रक्सन जो भन्छ होइन तपाईँको सोसियोलोजी एन्थ्रोपोलोजीमा, त्यसले चाहिँ नि हामीलाई त्यो सँगसँगै लिएर जाने रहेछ। त्यसो गरिरहँदाखेरि अनि यो जुन जाति के भनेको छ त्यहाँ विभेदमा विभाजित जातीय होइन, चिन्तन भनेको चाहिँ नि आज रूपाको केसमा चाहिँ नि यो देखियो क्या। हुन त नवराज विकको केसमा पनि यो देखिएको हो। हेर्नुहोस्, नवराज विकको टाइम पिरियडमा तपाईँले भएको इन्टेलेक्चुअल डिबेटहरू होइन, पब्लिक डिबेटहरू र इभन तपाईँले नेसनल न्युज पेपरहरूमा आर्टिकलहरू हेर्नुभयो भने पनि त्यो त्यहाँ पनि जात त्यो विभाजन देखिन्छ होइन, तर त्यहाँ अलिक कम देखिन्छ किनभने त्यो असाध्यै ब्रुटल थियो, त्यो एकदमै हाइली इन्टेन्स, एकदमै इन्टेन्सिभ थियो, I mean इन्टेन्सिफाइड थियो त त्यो हिंसा। तर रूपाको केसमा चाहिँ नि अलिकति फ्लेक्सिबिलिटी, अलिकति इन्टेन्सिटीको हिसाबमा फेरि मैले अब त्यो भनौँ न अपराध त अपराधै हो होइन, त्यो कुनै ठुलो सानो मानवाधिकार हनन त कुनै सानो हनन र ठुलो हनन भन्ने हुँदैन।
हुँदैन।
तर इन टर्म्स अफ घटना, रूपाको घटना अलिकति कम्फर्टेबल भनौँ न, अलिकति अलिक सहज थियो। त्यो हुँदाखेरि यसमा धेरै हदसम्म चाहिँ नि त्यो विभाजित देखेँ मैले चाहिँ नि पर्सनली है। मान्छेहरू एकदमै आफ्नो जस्तो अब कस्तोसम्म कुरा आयो भने आफ्नो घर कसैलाई होइन भाडामा दिने नदिने भन्ने आफ्नो अधिकार भन्ने एउटा स्टुपिड डिबेट आयो, जबकि that is not possible होइन, त्यो वाहियात कुरा हो। अर्को कुरा रूपाले प्रोभोक गर्यो, रूपालाई आरटी चाहिएको के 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 चाहिएको भन्ने खालको एउटा मत आयो, त्यो पनि गलत हो। त्यो अडियो सुन्यो भने क्लियर छ, त्यो सरस्वती प्रधान भन्ने उहाँले भन्नुभएको छ, हो म जात थाहा पाएपछि खङ्रङ्ग भएँ भन्नुभएको छ होइन, त्यो पनि एउटा गलत भयो। त्यो जातीय विभाजन हो, त्यो चाहिँ नि त्यो दलितले त गरेको होइन नि त्यो कुरा, त्यो डिबेट त दलितले गरेको होइन नि त, त्यो त नन दलितहरूले गरेको हो। अर्को कुरा काठमाडौँको नेवा सभ्यता भन्नेहरू नेवारहरूले पनि फेरि दलितहरूमाथि एकदमै आक्रमण गरे होइन, अथवा यो छुवा भन्ने एकदमै उ गरे, त्यसले अनेक कुरा, यसलाई यो साम्प्रदायिक भयो भने सद्भाव बिछलिने भयो, यस्ता कुराहरू गरे जो विगतदेखि गर्दै आएको छ। महिला अलिकति बाहिर जान खोज्यो भने, अलिकति इम्पावर भयो भने घर भाडुवा भई जस्तो आरोप लाग्छ नि, घर भाडुवा भई बिग्री यो वा यो वा त्यो भनेर जस्तै ब्लेम गर्ने, सेमिङ गर्ने, नेमिङ गर्ने जो छ, त्यस्तै गरी यसमा पनि भयो। र यही चाहिँ नै होला जस्तो लाग्छ मलाई तपाईँको टपिक पनि। हामी साँच्चीकै एउटा ह्युम्यानिटीको ल्यान्डस्केपमा बसेर घटनाहरूलाई हेर्न नसक्ने रहेछौँ। यो त समस्या भयो नि त, यसले त पछिसम्म पनि समस्या गर्छ होइन। यो कारणहरू चाहिँ नि के हो? हामी किन विभेदमा, हिंसामा किन विभाजित हुन्छौँ, विभेदमा किन विभाजित हुन्छौँ? विभेद त विभेद हो। मानवाधिकार हनन, लक्ष्मी निरौलाको मानवाधिकार हनन भए पनि त्यो मानवाधिकार हनन भयो, सन्तोष परियारको भए पनि त्यो मानवाधिकार हनन हो कि। तर यहाँनिर विभाजन किन हुन्छ? त्यो it's quite interesting. अहिले पछिल्लो समय चाहिँ नि यो भयो होला। त्यसो भइरहँदाखेरि राम्रो चाहिँ नि के छ भने फेरि चेतन अलिकति भनौँ न, के भन्ने अब त्यो ठ्याक्क शब्द आएन, मान्छेलाई क्याटेगोराइज गर्न पनि मन लाग्दैन मलाई त होइन। एनिवे मैले भनेको अलिकति सक्रिय मान्छेहरू, अलिकति बढी सामाजिक होइन राजनीतिक आर्थिक चेतना अलिकति भएका मान्छेहरू चाहिँ नि फेरि त्यहाँतिर देखिन्न। नेवारभित्रहरू पनि एकदमै यो गलतै हो, सरस्वती प्रधानबाट गलतै भएको हो भन्ने कुराहरू पनि आएको छ। तर भइदिन्छ के भने समाजमा अलिकति त्यो गलत कुराहरू अलिक पावरफुल लाग्छ क्या हामीलाई, त्यो चाहिँ अलिक बढी डिसमिनेट हुन्छ, अलिक बढी स्प्रिड हुन्छ होइन, त्यो लागेको हो। हामी विभाजित छौँ लक्ष्मीजी, हामी एकदमै विभाजित छौँ, हामी त्यो उठ्न सकेका छैनौँ। मलाई लाग्छ त्यो उठ्न नसकुन्जेलसम्म नै रहने हो यो विभाजन भनेको। जब हामी उठ्छौँ नि, हाम्रो एउटा त्यो काल्पनिक सत्यबाट, जस्तो तपाईँ बाहुन त्यो त काल्पनिक सत्य हो नि होइन, त्यो एउटा काल्पनिक सत्य जो बनाइयो यहाँ विगत हजारौँ वर्षदेखि, त्यहाँबाट जब हामी उठ्छौँ अनि मात्र मलाई लाग्छ यस्ता विभेदहरू, यस्ता हिंसाहरू कम हुन्छन् जस्तो लाग्छ।
सन्तोष सर, तर हजुरले निर्माणाधीन समाजमा चाहिँ जातीय भूमिका पनि अलिकति त्यसले हामीलाई सँगसँगै अगाडि डोर्याएको छ भनेर भन्नुभयो होइन?
समाज विभाजित। तपाईँको आवाज एकदमै सानो आयो,
निर्माण सुनिरहेछ?
अलिअलि भन्नु त।
ओके, हाम्रो यो सोसल कन्स्ट्रक्टमा चाहिँ होइन, यो निर्माणाधीन समाजमा चाहिँ जातीय भूमिकाहरू अलिकति बढी छ, I mean यसको भूमिका अलिकति बढ्दो छ भनेर भन्नुभयो होइन भर्खरै। तर त्यसले त झनै प्रतिकूल छ। अहिले अब लिबरेसनमा जाने भन्दा त अहिले के भयो भन्दाखेरि अहिलेको मैले प्रेजेन्ट कन्टेक्स्टमा चाहिँ म क्लब हाउसमा जाँदाखेरि यो विषय छलफल एकदमै धेरै भइरहेको थियो कि, अनि के भयो भन्दाखेरि यो सोसल कन्स्ट्रक्टले चाहिँ कतिजना पर्सनल लिबरेसनमा जानलाई चाहिँ मान्छेलाई धेरै सिचुएसनहरू, ए this freedom है, यो फ्रिडम भनेर चाहिँ मान्छेलाई जानको लागि चाहिँ एकदमै सहजीकरणमा लानुपर्ने। तर जुन यो अहिलेको यो आफ्नो दायित्व छ नि, जस्तो यो रुकुम घटनादेखि आज रूपा सुनाको केसमा जति पनि क्रिटिसिजम भइरहेछ, जे पनि भइरहेको छ नि, त्यसमा चाहिँ म चाहिँ यो चाहिँ मेरो पनि विषय हो है, यो चाहिँ मेरो पनि मुद्दा हो है भन्ने खालको चाहिँ व्यक्तिहरू त्यति आएको पाइनँ क्या मैले, हुन्छ नि। जसरी मैले एज एन इन्डिभिजुअल आफ्नो लिबरेसनपट्टि लाग्छु नि, त्यो चाहिँ हामी नागरिक स्तरमा त्यो चेतना छैन जस्तो लाग्यो क्या मलाई अहिले पनि। उहाँहरू त्यही निर्माणाधीन समाजको जुन एउटा भूमिका छ नि, यो जातको जस्तो छ नि, उहाँहरू त्यसमै डोरिरहनु भएको छ क्या अहिलेको कन्टेक्स्टमा चाहिँ होइन। सो यसलाई चाहिँ यो कन्टेम्प्लेट गर्दाखेरि चाहिँ हामीले कसरी आफूलाई यो निर्माणाधीन समाज यो लिबरेसनमा लानको लागि चाहिँ हामीले छुट्टै एउटा रिभोल्युसनरी नै काम गर्नुपर्ने हो कि, अथवा हरेक व्यक्तिको उसमा गएर त हामीले यसलाई भर आउन त सक्दैनौँ। So what is the like option for liberation भनौँ न, फर्स्ट है होइन, एकछिनको लागि चाहिँ what could be the best possible way जसले चाहिँ यो चेतना चाहिँ हरेक व्यक्तिमा आओस् होइन। अहिले एक्जिस्टिङमा किनभने कतिजनाले भन्नुभयो कि एउटा ब्राह्मण कम्युनिटीको छोराछोरीले चाहिँ अझै पनि होइन आफू अब यही सपना हाम्रो प्रधानजीले हाम्रो रूपा सुनारजीको केसमा जो रेस्पोन्सिबल हुनुहुन्थ्यो उहाँ ल्यान्डलर्ड होइन, उहाँले पनि के गरिदिनु भयो भन्दाखेरि आफ्नो पुर्ख्यौली सासु ससुराको इक्जाम्पल दिनु के अरे रिजन दिनुभयो क्या त्यो नदिनको लागि होइन। किन हामीले चाहिँ त्यो जेनेरेसनलाई जसले चाहिँ यता हामीलाई यो कास्टिजममा यता लिएर आउनुभयो हामी उहाँहरूलाई ब्लेम गर्दैछौँ क्या। तर हामी जो यहाँ उभिरहेछौँ, हामी जुन एउटा लिबरेसनपट्टि लडिरहेका छौँ त्यसमा चाहिँ हामीले किन जस्तो वहीँ प्रधानजीले पनि त्यस कुराको लागि लडिदिनु भएको भए अथवा त्यहाँनिर होइन ठिक छ this is my responsibility भनेर त्यो कुरालाई आफ्नो घरमा ओभरकम गर्नको लागि त she could have played the step नि त होइन। त्यो सब प्रधानजी जस्तै गरेर हामी सबैजना यसमा रेस्पोन्सिबल छौँ होइन। So what could be the best option होइन, फर इक्जाम्पल यो लिबरेसनपट्टि लाग्नलाई अथवा यो फ्रिडम चाहिँ सोसियल कन्स्ट्रक्ट चाहिँ तेरो पनि यो सोसियल कन्स्ट्रक्टको जुन स्टेरियोटाइप ब्रेक गर्ने फ्रिडम चाहिँ त्यो फ्रिडममा जानको लागि तँ पनि रेस्पोन्सिबल छस् है, you are responsible for this है भन्नको लागि चाहिँ there is some revolutionary एउटा प्रोसेस छ कि छैन एज अ सोसियल पर्सपेक्टिभबाट, सामाजिक अध्ययनबाट चाहिँ what is there?
होइन, यो ठिक हो। यस्तो अभियसली अब स्ट्रगल नै हो। मान्छे आफैले इन्लाइटेनमेन्ट प्राप्त गर्ने, लिबरेट हुने भन्ने कुरा त अब त्यो छोड्ने कुरा भएन।
छैन। अँ अँ अँ
त्यो कोही हुन्छ, त्यो कोही हुन्छ, कसैले त्यो प्रक्रियामा कोही त्यो प्रोसेसमा छ भने that could be होइन सल्युटेबल होइन।
अँ
तर अब गर्ने चाहिँ नि सङ्घर्ष नै हो।
अँ
सङ्घर्षको अवस्थामा भने जब सुरुमा त हामीले चेतनाकै कुरा हो, शिक्षाको कुरा हो होइन, अन्य कुराहरू छ त्यहाँ जो गर्नु पर्थ्यो आजको दिन चाहिँ भएको छैन। राज्यले मूलत त्यो कुरा फेरि राज्यले गर्नुपर्ने हो। तपाईँको स्कुलदेखि त्यो कुराहरू पढाउनु पर्यो, महिला हिंसाका कुराहरू, दलित होइन प्रति हुने जातीय हिंसाका कुराहरू, विभेदका कुराहरू त्यहाँ स्कुलदेखि गर्नुपर्ने हो, त्यो भएन। अब हामीलाई के पढाइयो, कस्तो पढाइयो, आज त्यस विषयमा नि धेरै बहस भइसकेको छ होइन। मूलत चाहिँ नि चेतना, शिक्षा यिनीहरूबाटै गर्ने हो। तर त्यो नहुँदाको अर्थमा नहुँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ नि तपाईँले भनेको जस्तो सङ्घर्ष नै हो, स्ट्रगल नै हो। अब त्यो स्ट्रगल के हुन्छ भन्ने कुरा चाहिँ नि गर्दै गएपछि थाहा हुन्छ फेरि, किनभने त्यो स्ट्रगल भनेको it takes some time and it shapes yourself itself क्या, त्यो चाहिँ नि त्यत्तिकै सेप हुन्छ भनेको। आज तपाईँले एउटा सामान्य शान्तिपूर्ण होइन एउटा सङ्घर्ष सुरु गरिरहँदाखेरि त्यो भोलि कहाँ पुग्छ भन्ने कुरा चाहिँ नि थाहा हुँदैन। अब हामीलाई थाहा छ संसारको यो विकासक्रमको दुईटा एउटा सिम्पल थ्योरी पनि एउटा इभोल्युसनरी हो, एउटा रिभोल्युसनरी हो। अब इभोल्युसनबाट हुँदैन भने त रिभोल्युसन त अब सम्भाव्य छ।
हो।
मलाई लाग्छ यदि हाम्रो समाज यस्तै रिजिडिटीभित्र रहने हो भने यस्ता खालका समस्याहरू चाहिँ नि सधैँ नै भइरहने हो भने चाहिँ कहीँ न कहीँ गएर एउटा द्वन्द्व हाम्रो समाजमा छ। त्यो इन्हेरेन्टली हाम्रो समाजमा द्वन्द्व छ। त्यो द्वन्द्व भनेको भाषाका द्वन्द्व छ होइन, भूगोलका द्वन्द्व छ, जातको द्वन्द्व छ, लैङ्गिक असमानताको द्वन्द्व छ। अब आर्थिक अरू कुरा त तपाईँ हामीले देखेकै छौँ होइन। अहिले गएको 1990s यता पछाडि मात्रै कति मान्छे धनी भए, को को धनी भए होइन, कसले कमाए, वर्चस्वमा को पुगे, शक्ति संरचनामा को पुगे होइन, महिलाहरू कहाँ छन्, एउटा क्याबिनेटमा एउटा महिला फुल मिनिस्टर हुनलाई किन यति धेरै गाह्रो हुन्छ होइन। यी सारा कुराहरू यतिकै भइरहेको छैनन्, यसले कहीँ न कहीँ कहीँ न कतै पावर रिजर्भ गरिरहेको छ र त्यो ब्लास्ट हुन्छ। त्यो चाहिँ नि यदि हाम्रा
या ओ I'm glad होइन, यसमा चाहिँ के भन्दाखेरि यो जुन अस्ति लास्ट रुकुम घटनाले पनि थुप्रै
लक्ष्मीजी तपाईँको आवाज चाहिँ नि अघिको जस्तो छैन, मलाई गाह्रो भइरहेछ सुन्नलाई होइन। I don't know के भइरहेछ, अघि सुरुमा एकदमै राम्रो थियो, अहिले चाहिँ मलाई एकदमै गाह्रो भइरहेछ सुन्नलाई।
ए हो, ओके,
मेरो त सुन्ने पनि राम्रोसँग।
सुनिरहेछ है, सुनिरहेछ होइन। मलाई चाहिँ अहिले चाहिँ के भइरहेछ भन्दाखेरि जुन यो रूपा सुनारजीको केस भयो नि होइन, अनि जस्तो लास्ट रुकुम घटनाले पनि समाज हाम्रो तताएको थियो होइन, अनि do you think this is होइन, यो चाहिँ हाम्रो अहिले यो के अरे पावर रिजर्भ गरिरहेछ भन्दै हुनुहुन्छ हजुरले होइन, so don't you think this is the process now? अहिले चाहिँ हामी एकदम I'm glad होइन, यो डिस्कसन एकदमै धेरै युज भएर रूपा सुनारजीको केस पनि हाम्रो यो सोसियल लिबरेसनको लागि चाहिँ एउटा प्रोसेस भएर गइरहेको हो कि सायद कुनै पनि पोइन्ट, किनभने चेन्जेस भनेर अब यो कुरालाई हरेक इन्डिभिजुअल लिबरेसनपट्टि लाग्नुभन्दा चाहिँ होइन, सायद यो यस्ता घटनाहरू चाहिँ अझै पनि हुन बाँकी छन् कि अझै पनि भएर चाहिँ कुनै पनि एउटा पोइन्टमा आएर चाहिँ यी छलफलहरू अझै जाँदै गर्दाखेरि चाहिँ हरेक व्यक्तिमा चाहिँ यो कुराहरूलाई चेतनालाई चाहिँ अलिक बढी अपलिफ्ट गर्ने हो कि? Do you think this is the process right now?
त्यस्तो अब यो रूपा सुनुवारको केस आज जो भयो, योभन्दा अगाडि पनि दिपा नेपाली, करुणा विश्वकर्मा लगायतको केसहरू भएको छ होइन। त्यो मलाई थाहा भएको मात्रै मैले नाम सम्झिने यो भयो, नामै नसम्झिने अथवा कानुनी प्रक्रियामा नआएका, प्रतिरोधमा नआएका घटनाहरू त अझ कति होलान् होइन। त्यो सबै घटनाहरू त्यसरी आउँदा पनि आउँदैनन्। सबै घटना चाहिँ नि कानुनी प्रक्रियामा होइन आम रूपमा चर्चा बहसमा हुन सक्दैन पनि, कतिपय मान्छेहरूले त्यो गर्न पनि सक्दैनन्। जो अहिले पछिल्लो समयमा अहिले जो आज रूपामाथि जे भइरहेको छ त्यो फेरि भोलि पनि हुन होला भन्न सकिँदैन, हुन्छ नै। तर गर्ने के हो भने चाहिँ नि आज रूपा सुनारको घटना पछाडि चाहिँ नि एउटा तरङ्ग चाहिँ नि आएको छ, एउटा राम्रै बहस भएको छ। यो चाहिँ नि ठिक छ। यो किन ठिक छ भने ठिक छ, त्यसको पक्षमा होला विपक्षमा होला, अन्ततोगत हामीले गर्ने भनेको बहस, छलफल, विमर्शबाट नै केही कन्क्लुजन आउने हो नि त। आज रूपा सुनारको त्यो केसबाट चाहिँ नि कोठा र कोठासम्मको होइन एउटा वाहियात गफहरू भए, तर त्यो गफले के गर्यो भने त्यो गफ त वाहियात थियो त्यो, तर त्यसले के देखायो भने तपाईँले भने जस्तो, तपाईँको टपिकले भने जस्तो हामी कति विभाजित छौँ भन्ने कुरा देखायो नि त होइन। हाम्रो मानसिकता, हामीले पढेका भनेका युनिभर्सिटी पढेकाहरू होइन, भनौँ न एउटा राम्रो पहुँच भएकाहरू, के भन्छ एउटा राम्रो सामाजिकीकरणबाट आएकाहरूको पनि चिन्तन कति दरिद्र छ, चिन्तनमा कति समस्या छ भन्ने कुरा चाहिँ देखाएको छ। अब गर्ने चाहिँ नि के होला भन्दाखेरि रूपा सुनुवारको केसबाट एउटा कुरा चाहिँ हामीले के गर्नुपर्छ भने यो घर के भन्छ घर भाडा जो लगाउने र जो एउटा यो छ यसलाई चाहिँ नि केही न केही यसले परिवर्तन गर्छ र यसले राम्रो परिवर्तन गर्नुपर्छ भन्ने हो होइन। किनभने यसलाई कानुनको दायराभित्र ल्याउनुपर्छ र उपरान्त यस्तो गर्न पाइँदैन, यो त भएन। के त तिमी घर भाडामा नदेऊ, it's okay होइन, it can be. तर कोही कसैले सार्वजनिक खपतको लागि सेवा अथवा सुविधा राख्छ भने त त्यसमा त जातको आधारमा विभेद हुन भएन नि त, त्यसमा त लिङ्गको आधारमा विभेद हुन भएन नि त होइन। त्यसमा त मधेसलाई दिन्न, पहाडलाई दिन्छु, झापालाई दिन्न होइन, पोखरालाई दिन्छु, यस्तो भन्न पाइएन। यो त मानव अधिकारको दायराभित्र परेन। यो त हामीले भनेको आजको सभ्य समाजको द्योतक यो होइन। त्यस कारणले यस पछाडि चाहिँ नि मलाई लाग्छ केही कुराहरू पक्कै पनि परिवर्तन हुन्छ। कानुनी हिसाबमा पनि त्यो बडा जटिल हुँदै गइरहेको छ। हिजो भर्खर सरस्वती प्रधानले रूपाको
के हो?
विरुद्ध जुन जाहेरी दिनुभयो, अब उहाँले के गर्नुभयो भने हिजो अस्तिसम्म उहाँको पक्षका मान्छेहरूलाई के थियो भने सरस्वती प्रधान चाहिँ नि बुढी मान्छे, उहाँलाई थाहा छैन भन्ने थियो। अब त त्यो भएन नि त, उहाँलाई थाहा न, उहाँ त कन्फ्रन्टेसनमा जानुभयो। यसको मतलब त उहाँले केसलाई अझै स्ट्रङ बनाइदिनु भयो।
हो।
मलाई लाग्छ रूपाको केसलाई बलियो बनाइदिनु भयो उहाँले, किनभने उहाँले त थाहा नभएर गरेको होइन रहेछ नि त।
हो। हो।
उहाँले त भनेको बुझ्नुभयो नि तपाईँले होइन मैले भन्न खोजेको कुरा।
हो।
So people were worrying होइन, लाइक उनीहरूलाई गाह्रो, पिपलहरूलाई गाह्रो भइरहेको थियो हिजो चाहिँ नि के हो सरस्वती प्रधान भनेर एउटा के गरेको यो भन्दै थिएँ। तर म चाहिँ नि त्यहाँ देखिरहेको थिएँ कि ए सरस्वती प्रधान जसरी न्यारेट गर्न खोजिएको थियो, जसरी उहाँलाई चाहिँ नि बुढी मान्छे, सोझो मान्छे, थाहा छैन, उहाँले त्यस्तो गल्ती गर्नुभएको होइन भन्ने गरेको थियो, त्यो सबै कुरालाई हिजो सरस्वती प्रधानले काटिदिनु भयो।
हो। हो।
उहाँले के गर्नु भने it's nice. अब यसले चाहिँ नि एउटा कानुनी उसमा एउटा राम्रै ऊ गर्छ जस्तो लाग्छ लक्ष्मीजी मलाई।
हो। हो। तर हाम्रो समाजमा चाहिँ विभेद भनेर चाहिँ घरभित्र नै क्या, इभन मलाई एज अ डटर मलाई केही कामको लागि बाहिर निस्किनु पऱ्यो भने छुट्टै खालको एउटा विभेद, why are you outside भनेर डिफ्रेन्ट क्वेसन्सको एन्सर मैले गर्नुपर्छ होइन। रङ्गभेद लिङ्गभेद पनि छ। तर सन्तोष सर होइन, यो समावेशीकरण हुन्छ नि, जुन जातीय समावेशीकरणको कुराहरू गऱ्यौँ हामीले थुप्रै होइन, यो इन्क्लुसिभनेस र एक्सक्लुसिभनेस भनेको फेरि सँगसँगै आइदिन्छ क्या। हामी जातीयको लागि यति लड्यौँ होइन, भोलि यसले चाहिँ फेरि लैङ्गिक रूपमा चाहिँ अर्को सेप लिने हो कि, यतापट्टि अर्को लैङ्गिक समावेशीकरणमा चाहिँ फेरि असर पार्ने हो कि, यो स्ट्राटिफिकेसनलाई सँगै अगाडि ल्याउनको लागि चाहिँ होइन, सँगै त्यसलाई रिजल्भ गर्नको लागि चाहिँ हामीले एउटै जातीयको लागि लड्दा लड्दा भोलि अर्को पक्षमा चाहिँ हामी फेरि एक्सक्लुसिभ भएर निस्किने हो कि, इन्क्लुसिभमा फेरि अर्को पक्षमा लड्नुपर्ने हो कि? Don't you think हामीले सँगै सबै स्ट्राटिफिकेसनलाई अगाडि ल्याएर, किन भिक्टिम्सहरू त सबै खालको स्ट्राटिफिकेसनबाट आइरहेछन् नि त, not only about casteism पनि। अहिलेको लागि कुरा गर्दै रूपा सुनारजीकै केसमा गर्दै हो भने उहाँ दलित प्लस महिला पनि हुनुभयो क्या, त्यो दुईटा पक्षहरू जोडियो नि त। सो हामीले यो कुरालाई बहसको रूपमा, मुद्दाको रूपमा उठाइराख्दाखेरि चाहिँ जति पनि विभेद छन्, यी विभेद चिन्तनहरू चाहिँ हामीले सबैतिरबाट चाहिँ उत्तिकै अगाडि ल्याउनु पर्ने हो नि त, होइन त? अहिले किन जातीय मात्रै अगाडि आइरहेको छ बढी अहिलेको हाम्रो लाइक विगत एक वर्षदेखि नै, होइन? रङ्गभेद, लिङ्गभेद, लैङ्गिक विभेदता पनि सँगै नै छ नि त। So can you see that भोलि हामीले यसमा समावेशीकरण अथवा यसको पीडितलाई रक्षा गर्दा गर्दै भोलि अर्कोपट्टि चाहिँ हामी ढल्किने हो कि समाज फेरि? यो त सधैँभरि लागिरहने हुँदैन?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो बिल्कुलै हुँदैन, त्यसरी लिनु पनि हुँदैन। त्यो के हो भने जातको कुरा हुन्छ, दक्षिण भारतीय उपमहाद्वीपको समाजमा जातको कुरा हुन्छ।
हो
यहाँ हजारौँ वर्षदेखि एउटा जात रिजर्भेसन त तपाईँलाई, I mean रिजर्भेसन त पुरुषहरूलाई छ, रिजर्भेसन त बाहुनहरूलाई छ, रिजर्भेसन त क्षेत्रीयहरूलाई छ।
हो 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 हो
क्षेत्री चाहिँ नि राजकाज गर्ने भनेर त्यो रिजर्भेसन गरेको होइन, त्यो तपाईँको वेदले रिजर्भ गरेको होइन, त्यो श्रीकृष्णले भागवत गीतामा रिजर्भेसन गरिदिए होइन, होइन।
हो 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 हो
त्यही भएर यो जातको कुरा गर्दाखेरि यस्तो हुन्छ कि भन्ने कमसेकम तपाईँ हामीले त्यो कल्पना गर्नु हुँदैन।
हो
किनभने अनि महिलाको कुरा गर्दाखेरि अब छ नि एउटा मान्छेहरूको आर्गुमेन्ट छ नि, महिलाको कुरा गऱ्यो भने घर बिग्रिने, घर भाँडिने, भाँडिए भाँडियोस्, घर बिग्रिए बिग्रियोस्, तर महिलाले न्याय पाउनुपर्छ।
ओ हो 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 हो
कुरा यो हो, सपाट मेरो चाहिने कुरा। र हिजो ऐतिहासिक रूपमा हजारौँ वर्षदेखि कुनै जात समूहलाई, कुनै जातिलाई एक्सक्लुजनमा राखेको छ भने आज कोही एक्सक्लुजनमा पर्न तयार हुनुपर्छ, तयार हुनुपर्छ र एक्सक्लुजनमा पर्छन् पनि।
हो हो हो
तर यसको मतलब के होइन भने हामीले जातका कुरा गर्नुहुन्न, जातीय विभेदका मतलब एकदमै होलिस्टिक। यो चाहिँ नि तपाईँको पावरफुल न्यारेटिभ हो क्या लक्ष्मीजी। यो चाहिँ नि सत्ता र शक्तिमा भएकाहरूले भन्ने कुरा हो, यो पीडितहरूले यसो भन्दैन होइन। तपाईँले जे भन्नुभयो नि त्यो चाहिँ नि होइन, एकदमै it's populist, it sounds very good नि त। ओहो सबैको कुरा गर्नुपर्छ, कहाँ महिलाको मात्र कुरा गरेर हुन्छ, कहाँ दलितको मात्र कुरा गरेर हुन्छ, यो चाहिँ नि त्यो एक्ज्याक्टली त्यो उनीहरूले भन्ने कुरा हो।
हो, मैले यही कुरा चाहिँ जोड्न हो, एक्ज्याक्टली।
तर महिलाको ठाउँमा बसेर, तर तपाईँले भनेको एउटा कुरा महत्त्वपूर्ण चाहिँ के छ भने यो एउटा इन्टरसेक्सनालिटी भन्ने थ्योरी छ क्या, त्यो इन्टरसेक्सनालिटीबाट चाहिँ नि हेर्नुपर्छ। जस्तो तपाईँले भन्नुभयो रूपा महिला मात्र होइन, दलित महिला पनि हो, त्यो उसको इन्टरसेक्सन, उसलाई डबल फोल्ड विभेद भयो त्यहाँ होइन। त्यो एउटा ब्राह्मण फ्यामिलीको महिला र दलित फ्यामिलीको महिलाको बिच फेरि फरक छ। हामीले मसिनो हिसाबमा त्यहाँ काम गर्नुपर्ने चाहिँ नै छ। तर कुरा के मैले भन्न खोजेको कुरा के भने हामीले इन्टरसेक्सनालिटीहरू हेर्नुपर्छ, त्यो अन्तर सम्बद्धता के हो। अझ महिला होस्, मधेसको होस्, दलित होस्, ट्रिपल फोल्ड भयो होइन। त्यो त टेक हो नि त, त्यो सत्य हो नि त। ऊ महिलाको पनि हो, मधेसको पनि हो, अझ दलित हो भनेपछि अझ पहाडिया महिलाभन्दा ऊ पछाडि हुन्छ, अनि उसलाई दिने राज्यले दिनुपर्ने प्रायोरिटी फरक हुन्छ। त्यसरी टेक्निकल्ली साउन्ड बनाएर गर्ने कुरा चाहिँ नि हो। तर यसो गर्दाखेरि यस्तो हुन्छ भन्ने चाहिँ नि त्यो राज्यले निर्माण गर्ने भाष्य चाहिँ त्यस्तो हो होइन, त्यस्तो होइन। जातका कुरा हुन्छन्, मगरका कुरा हुन्छन् होइन, दलितका कुरा हुन्छन्, राउटेका कुरा हुन्छन्, देखिहाल्नुभयो होइन। अलि अगाडि त्यो पनि एउटा डिबेटमा आएको थियो। किन हुन्छन् भन्दाखेरि यो हामीले जो राज्य भन्ने, यो राज्य नेपाल भन्ने रोज यो जो राज्य छ, यहाँ त तपाईँले 1910को मुलुकी ऐन हेर्नुहोस् होइन, गङ्गाबहादुरको मुलुकी ऐन हेर्नुहोस्, त्यहाँ जात अनुसार काम गर्ने, जात अनुसार सजाय छ।
हो।
अनि त्यसरी लामो समयसम्म रिजर्भेसन आरक्षणमा रहेर आज सत्ता शक्ति र संरचनामा पुगेका मान्छेहरूले अरूलाई दिन पर्यो भन्दाखेरि चाहिँ यस्तो हुँदैन, त्यो गर्ने नै यस्तै हो लक्ष्मीजी, गर्नुपर्छ।
त्यो या मैले पनि त्यही मेन्सन गर्न खोजिरहेको थिएँ। सो अहिले चाहिँ यो कन्टेम्प्लेसन अहिलेको यो प्रेजेन्ट कन्टेक्स्टमा चाहिँ होइन, हजुरहरूले रूपा सुनारजीको केसमा पनि एउटा विज्ञप्ति निकाल्नु भएको थियो र लास्ट टाइम पनि उ गर्नु के अरे रुकुम घटनामा पनि हजुरहरूले थुप्रै मास मुभमेन्टहरू गर्नुभयो होइन।
एकदम।
र अहिलेसम्म चाहिँ let us know, let our audience know के कस्ता ध्यान आकर्षण भएछन्। हामीले राज्यलाई धेरै नै अपेक्षा, उहाँहरूको दायित्व पनि हो, हामीले अपेक्षा पनि गरेका छौँ होइन। The first thing is the system भन्ने पनि हाम्रो भ्युवर्सहरूले बुझ्नुहुन्छ क्या। सो अहिलेसम्म चाहिँ बृहत नागरिक आन्दोलन चाहिँ यो कुरामा कतिसम्म चाहिँ अलिकति पोजिटिभ रेस्पोन्स अथवा कति ध्यान आकर्षण गराएको छ यो बृहत नागरिक आन्दोलनले अहिलेसम्म पीडकको लागि चाहिँ, अथवा अझै रूपा सुनारजीको केसलाई पनि कतिसम्म गरिरहेछ Santosh sir, we want to know.
यस्तो भयो। अब यो हामी पनि सुरुका दिनहरूमा बृहत नागरिक आन्दोलन पनि यो रूपा र सरस्वतीको केस खासमा के हो भनेर केही दिन अध्ययन गर्नतिर लाग्यौँ। किनभने कुनै पनि घटनामा त्यसको खास कुराहरू थाहा नभइकन यसै हामीले केही गर्ने कुरा पनि भएन। अनि हामीले अलिकति अध्ययन अनुसन्धान गरे पछाडि यो चाहिँ नि रूपामाथि अन्याय नै भयो, यो मानवाधिकार हनन नै हो, यस्तो हुनु हुँदैन भने पछाडि हामी बृहत नागरिक आन्दोलनभित्रका केही साथीहरू बसेर ल यसलाई तत्काल विज्ञप्ति निकाल्नु हाल्नुपर्छ भनेर हामीले विज्ञप्ति निकाल्यौँ। गाह्रो थियो, लकडाउनको पिरियड बेला थियो होइन, अब सबै साथीहरू उपस्थित पनि हुन नसक्ने, म पनि गएँ सानेपामा, हामी साथीहरू भेट्यौँ। त्यस पछाडि ल यो चाहिँ भएन भनेर हामीले त्यो विज्ञप्ति जारी गरे पछाडि तपाईँले याद गर्नुभयो भने त्यो कन्फ्लिक्टको टोन पनि अलिकति डाउन भएको छ। त्योभन्दा अगाडि जति त्यो साम्प्रदायिक यहाँ भनेर जति गफ गरिएको थियो, बृहत नागरिक आन्दोलनले विज्ञप्ति जारी गरे पछाडि अलिकति त्यो घटना अलिकति मत्थर भएर अलिकति त्यो चाहिँ हुन्छ नि एउटा घटना पनि तपाईँले कसले बोलिदिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। पीडितको पक्षमा बोल्ने मान्छे, सङ्घ संस्था को हुन्छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ क्या। हामीले चुबो लागिरहँदा अर्को तत्त्वहरू हाबी हुन्छ नि त, पीडितलाई अन्याय हुनसक्छ। त्यस पछाडि झन् अब महामूर्ख शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ आएर अब इन्टरभेन्सन जुन हरकत उहाँले देखाउनु भयो, त्यस पछाडि त यो घटना त अब त रूपा त झन् धेरै ठुलो अन्यायमा पर्नुभयो रूपाजी होइन। किनभने एउटा सामुदायिक एउटा अन्याय अथवा एउटा व्यक्तिले एउटा व्यक्तिलाई जातमाथि गरेको विभेद त छँदैन थियो। अब त राज्य नै आइदियो, राज्यले पनि विभेद गरिदियो क्या। राज्यले के गर्यो भन्दाखेरि त्यो विभेदको, त्यो पीडितको होइन कि पीडकको पक्षधरता लिइदियो होइन, पीडकलाई चाहिँ नि उसले साथ दियो। यसो भन्नुको अर्थ राज्य पनि यो देशमा दलितहरूको पक्षमा छैन भनेर देखियो नि त, त्यो त प्रष्ट भयो नि त्यो घटनाले। र अर्को कुरा तपाईँले कानुनी रूपमा हेर्नुभयो भने महिला हिंसा विरुद्धको मुद्दा, जातीय विभेदका मुद्दा चाहिँ नि सरकारवादी मुद्दा हुन्छ क्या। यो त सरकार यसमा रूपाको मुद्दा भनेको त सरकारवादी मुद्दा हो। सरकारले आफूले लड्नुपर्ने, सरकारले गर्नुपर्ने मुद्दामा त्यसरी सरकारका एउटा बहालवाला होइन तपाईँको क्याबिनेट मिनिस्टरले त्यो गरे पछाडि अब त रूपामाथि धेरै नै ठुलो अन्याय भयो भन्ने भएपछि आज उहाँले त्यो गरिसके पछाडिको घटना अलिक फरक पनि भएको छ। र हामी बृहत नागरिक आन्दोलनबाट एकदमै जिम्मेवार र एकदमै गहन भएर हामी रूपा सुनुवारमाथिको केसको एकदमै मिहिन ढङ्गले, मसिनो ढङ्गले अध्ययन गरिरहेका छौँ। हामी सदैव रूपा सुनुवारको साथमा छौँ। हामी न्याय, यसो भन्नुको अर्थ हामी न्यायको पक्षमा छौँ, यसो भन्नुको अर्थ हामी जातीय विभेदको विपक्षमा छौँ र हामीले रूपा सुनुवारलाई गर्न सक्ने, हुन सक्ने सम्पूर्ण सहयोग गर्छौँ भनेर हामीले उहाँलाई त्यो जानकारी पनि गराएका छौँ। तसर्थ हामी यो रूपा सुनुवारको केसमा रूपा सुनुवारले न्याय नपाउन्जेलसम्म बृहत नागरिक आन्दोलन रूपाजीको न्यायको लागि सङ्घर्षरत रहने।
Yeah, we are together in it होइन। यो सँगसँगै चाहिँ मैले एउटा के बुझ्न चाहेँ भन्दाखेरि जति पनि अरू मुलुकहरूमा चाहिँ रेसिजमको, रङ्गभेदको कुराहरू जति पनि अगाडि आउँछ होइन, नेपाल अलिकति डाइभर्सिफाइड होइन, डिफ्रेन्सिएटेड, डिभाइडेड, यो जियोग्राफिकली भौगोलिक रूपमा पनि त्यो छ होइन। सो बाहिरको मुलुकहरूमा भन्दा चाहिँ नेपालमा कति चुनौतीपूर्ण छ यो विषयमा अलिकति अगाडि यो विषयमा लड्नको लागि, यो बहसहरूलाई उठाउँदै गर्दाखेरि न्यायको लागि आउनको लागि, अगाडि बढ्नको लागि चाहिँ नेपालमा अरू मुलुकहरूभन्दा चाहिँ यो विषय कति चुनौतीपूर्ण छ सन्तोष सर? हामीलाई कति एफेक्ट गरेको छ यो?
एकदमै
एकदमै ठुलो एफेक्ट छ है। यो लडाइँ कतिसम्म जाला, यो हामी सबैजनालाई यो लडाइँ कहिलेसम्म भन्ने पनि लाग्छ, किनभने अहिलेको समयमा आएर चाहिँ होइन, यो के हो खासमा अहिलेको चाहिँ यो अघि पनि हामीले कुरा गरेको थियौँ, यो प्रोसेस नै हो होइन, तर हामी कहिलेसम्म चाहिँ, कुन समयसम्म चाहिँ यो कुरालाई हामी लडिरहनुपर्छ यो विषयलाई लिएर चाहिँ?
एकदमै एकदम एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। र I must say it's quite frustrating. यो एकदमै लामो जानेछ। हामी त्यति चाँडै परिवर्तन गर्ने हाम्रो त्यो सामर्थ्य, हाम्रो राज्यको त्यो किसिमको होइन पहल कदमी छैन। तपाईँले रेसको कुरा जो भनौँ न अन्य समाजमा जुन किसिमका रङ्गभेदीहरू घटना समस्याहरू छन् उनीहरूको र हाम्रो फरक छ। अब रेस र होइन, रेस र कास्ट अभियसली आफैमा फरक कुरा हो। तपाईँले नवराज विकको घटनाको क्रममै हेर्नुभयो भने जर्ज फ्लोइडलाई त्यहाँ एउटा होइन मारिएको थियो एकजना पुलिसले।
त्यही बेला थियो।
त्यति बेला त्यो जर्ज फ्लोइडको त्यो एउटा घटना चाहिँ नि कसरी विश्वव्यापी भयो, तर हाम्रो नवराज विक लगायत 6-6 जनाको मस्याकर एउटा कास्ट बेस त्यो त नरसंहार हो नि होइन। त्यो नरसंहार पनि हाम्रो चाहिँ नि कहाँसम्म त्यो रह्यो भन्ने कुरा हामीले देखिहाल्यौँ। यस अर्थमा भन्नुपर्दाखेरि नेपाल लगायत दक्षिण भारतीय उपमहाद्वीपमा भएको जातीय होस् अथवा लैङ्गिक होस्, यी घटनाहरूबाट, यी विभेदहरूबाट मुक्ति पाउन हामीलाई गाह्रो छ। हाम्रो यात्रा लामो छ। किन गाह्रो छ भन्दाखेरि हाम्रो समाजले, हाम्रो समाजका वर्चस्वशाली, समाजका सत्ता र शक्ति र सब भएका होइन, तिनीहरूले चाहिँ अहिले पनि त्यो स्वीकारेका छैनन्। गाह्रो छ, गाह्रो छ भन्ने हो, तर सङ्घर्ष फेरि हाम्रो जारी छ।
गाह्रो छ भनेर छोड्ने कुरा भएन।
ओके।
गाह्रो चाहिँ किन छ भने हाम्रो समाज र हाम्रा मान्छेहरूको चिन्तन अहिले पनि हामी त्यो मध्ययुगीन चिन्तन बोकेर होइन, त्यो मिडल एज हुन्छ नि चिन्तन बोकेर हिँडेका छौँ। हामी सक्दैनौँ। मलाई त अचम्म लाग्छ होइन, के हो यो अचम्म छ मान्छे। अब मैले त त्यस्तो देख्दिनँ, म त कहाँ पनि म कहिले विभेद पनि गर्दिनँ होइन, अन्जानमा भएको एउटा कुरा नत्र म त्यो म अवेर छु र मलाई मेरो चेतनामा चाहिँ नि मेरो लागि मान्छेभन्दा ठुलो कोही पनि होइन कि, जस्तो there is no God होइन, as such more than a human being होइन।
हो।
त्यही भएर त्यो हो, हाम्रोमा चाहिँ नि गाह्रो छ। अब कहिले भन्ने कुरा त ठ्याक्कै भन्न सकिने कुरा त भएन क्यारे लक्ष्मीजी, किनभने अब you know like होइन, तर it's to tough, हामीलाई एकदमै गाह्रो छ।
त्यो त छैन।
किनभने हामीले पछिल्लो समयमा जुन किसिमका राजनीतिक सामाजिक परिवर्तनहरू गऱ्यौँ, त्यस पछाडि जुन किसिमको परिवर्तन आउँछ भन्ने हाम्रो विश्वास थियो, त्यस्तो त नहुँदो रहेछ नि त। समाज त पश्चगामी पनि हुँदो रहेछ। अब आज आएर हामीले भनौँ न पशुपतिमा मान्छेको हस्पिटल भ्याक्सिनको जुगाड गर्न छोडेर पशुपतिमा करोडौँको झलरी दिनुपर्ने, आज आएर हामीले हस्पिटल बनाउन छोडेर मन्दिरहरू उद्घाटन गर्नुपर्ने, यी यावत कुराहरूले गर्दाखेरि हाम्रो राजनीतिक सामाजिक चेतना चाहिँ नि परिवर्तन के भन्छ अब त्यसलाई, चेन्ज फ्रेन्डली छैन भनौँ न। त्यही भएर यसको अर्थ हाम्रो सङ्घर्ष लामो छ, हामीले गर्नुपर्ने धेरै कुराहरू छ।
त्यो चाहिँ हो, हजुरहरूले गर्दै हुनुहुन्छ, हामी गर्दैछौँ, तर के हुनु पर्दो रहेछ भन्दाखेरि चाहिँ अलिकति तुच्छ भएर निस्किनु पर्ने रहेछ क्या व्यक्तिगत रूपमा पनि होइन। किनभने राज्य स्तरमा हामीले राज्यको देखिरहेका छौँ भूमिका, दायित्व कस्तो छ र भूमिका कस्तो छ भनेर देखिहाल्यौँ होइन। तर मैले पनि व्यक्तिगत रूपमा देख्दाखेरि चाहिँ म ब्राह्मण कम्युनिटीको भोलि मैले जातीय हिसाबमै अगाडि गएर मैले भोलि अरू समुदायको व्यक्तिसँग विवाहित हुनु पर्यो भने पनि मलाई एउटा प्रश्न खडा हुन सक्छ, अभियसली सक्छ होइन। र यो चाहिँ मैले एक भएर तुच्छ भएर चाहिँ होइन, I'm against this भनेर म अगेन्स्ट त परिवारमा भएको पनि होइन, तर समाजको फेभरमा हुन खोजेको पनि होइन, तर यो भनेको त मानव भनेर हेरेको विषय हो नि त होइन। सो यो चाहिँ मैले कमी देखेको चाहिँ हामी व्यक्तिगत रूपमा पनि अलिकति परिवार अथवा यो समाज भन्ने चाहिँ त्यो सोसल कन्स्ट्रक्टबाट इफेक्ट भएका छौँ क्या होइन। सो मूलत के हुँदो रहेछ भन्दाखेरि अलिकति कन्स्ट्रक्ट भइसकेको यो सोसाइटीलाई र यो फङ्सनिङलाई चाहिँ हामीले अलिकति ट्रान्सफर्म गर्नको लागि यो च्यालेन्जिङै कुरा रहेछ है। सो अहिले चाहिँ मैले बुझ्न चाहेँ, यो हामी अन्तिम अन्तिममै छौँ सन्तोष सर होइन। सो अहिले चाहिँ सोसल कन्स्ट्रक्टकै कुरा हामीले निर्माणाधीन समाजको कुरा गऱ्यौँ होइन। हामीले निर्माणाधीन समाजलाई चाहिँ ट्रान्सफर्म गर्नको लागि होइन, यी जस्तो हामी राजनीतिमै जाँदाखेरि चाहिँ पुस्तान्तरणको कुरा गर्छौँ होइन। अब अहिले यो जति पनि विवादित यो हामी कन्टेम्प्लेसनको कुरा गरिरहेछौँ, यसमा चाहिँ हामीले ट्रान्सफर्म गर्नको लागि यो सोसल कन्स्ट्रक्टलाई चाहिँ ट्रान्सफर्म गर्नको लागि भूमिका के कस्ता छन् हुन्छ नि, हजुरहरूको मात्रै भूमिका, you being there, त्यो हजुरको रेस्पोन्सिबिलिटी छँदैछ, मेरो छ होइन, तर भूमिका कसको रहन्छ यहाँ? कानुनको त हामी कानुनहरू त महिलाको लागि पनि बने, जातीयका लागि पनि बने, तर त्यो इम्प्लिमेन्ट भएको छैन अहिलेसम्म होइन, अहिलेसम्म कार्यान्वयन भएको छैन होइन। सो यसमा सामाजिक निर्माणाधीन समाजमा चाहिँ यसलाई ट्रान्सफर्म गर्नको लागि, यसलाई चेन्ज फ्रेन्डली बनाउनको लागि चाहिँ what is the exact त नभनौँ होइन, हाम्रो भूमिकाहरू चाहिँ कसको रहन्छ होइन, यो अन्तिममा यो प्रश्न गरेर हामी टुङ्गिन्छौँ।
तपाईँले सबैको रहन्छ भूमिका, सबैको रहन्छ। अघि तपाईँले आफ्नै इक्जाम्पल दिनुभयो, तपाईँको पनि रहन्छ, विद्रोह गर्नु पर्यो। अब यसको पक्षमा छैन उसको पक्षमा छैन भन्नु भएर कन्फ्युज हुनु भएन होइन। न्यायको पक्षमा हुनु पर्यो, मान्छेको पक्षमा हुनु पर्यो। र जुन जुन किसिमको अप्ठ्याराहरू अभियसली तपाईँले भोलि अलिकति केही गर्नु पर्यो भने तपाईँको फ्यामिली, तपाईँको सोसाइटीबाट आउने प्रश्नहरू झेल्ने सामर्थ्य राख्नु पर्यो। भन्न खोजेको त्यो विद्रोह गर्न सक्ने क्षमता हामीमा हुनु पर्यो। हामी यदि आफूलाई सामाजिक अभियन्ता, राजनीतिक अभियन्ता अथवा वाटेभर हामीलाई भन्ने हो भने होइन, एउटा कुरा हाम्रो व्यक्तिगत लेभलबाट गर्ने कुरा भयो। अर्को कुरा हामीले जे जे गलत कुराहरू लर्न गऱ्यौँ त्यसलाई डिलर्न गर्नु पर्यो होइन। हामीलाई जे जे पढाइयो सिकायो त्यो जे लर्न गऱ्यौँ त्यसलाई डिलर्न गर्नु पर्यो। अनि हाम्रो माइन्डमा जे जे कन्स्ट्रक्सन गरिदियो हाम्रो समाजले, परिवारले होइन, धर्मले अथवा वाटेभर, त्यसलाई डिकन्स्ट्रक्ट गर्नु पर्यो, त्यो हटाइदिनु पर्यो। त्यो यहाँ गाईभन्दा के अरे मान्छेको मूल्यभन्दा गाईको मूल्य बढी होइन कि, यो कुरा चाहिँ नि बुझ्नु पर्यो।
तर अघि हजुरले मेन्सन गर्नुभएको थियो स्कुल लेभलदेखि नै गर्नु पर्यो भनेर, किन भन्दाखेरि एउटा हुर्काइरहेको बच्चालाई के हो, मैले देखेको प्रत्यक्ष रूपमा होइन, एउटा समुदायको एउटा बच्चा हुर्किँदैछ अनि उसलाई चाहिँ घरमा तैँले बाहुनले बाहुनसँगै बिहे गर्नुपर्छ अथवा तैँले छेत्रीले छेत्रीसँगै बिहे गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा हुर्किँदै गरेको बच्चाले सुन्यो भने भोलि भोलि गर्लफ्रेन्ड बनाउने बेलामा पनि ला मैले त अघि भर्खर एउटा कोर्स देखेको थिएँ, नेवार केटीसँग लभ परेको यति वर्ष भयो, बाउले बाहुनसँग बिहे गर्नु भन्छन् भनेर एउटा एकदमै फन एउटा पेजमा मैले देखेको थिएँ क्या। र त्यो सोचिराखेको त्यो आफू व्यक्तिगत रूपमा उठ्न लडाइँमा चाहिँ पार्टिसिपेट नहुने रहेछ क्या। सो स्कुल लेभलदेखि नै त्यो कुरा चाहिँ भरिदिनु पाए त्यो त अब स्कुलको पनि रेस्पोन्सिबिलिटी भयो, त्यो टेक्स्ट बुकको त्यो कति करिकुलमदेखि नै आउने कुरा हो नि त यो। यसमा त चेन्जेस फेरि कति इम्पोसिबल देखिन्छ क्या। यसमा हरेक व्यक्तिहरू बच्चाहरू जन्मिरहेका छन्, घरमा हुर्किरहेका छन् र यही कुराहरू सुनिरहेका छन् नि त फेरि घर घरमै होइन। सो यसले चाहिँ अलिक हो यो चाहिँ अलिकति चुनौतीपूर्ण छ है।
एक्ज्याक्टली। एक्ज्याक्टली। यसलाई डिलर्न, यसलाई गर्नु पर्यो, हामीले घरमा बहस गर्नु पर्यो, घरमा भन्नु पर्यो यो जात भन्ने कुरा हुँदैन, जाति हिसाबमा मान्छे ठुला साना हुँदैनन्, घरमा गर्नु पर्यो, स्कुलले गर्नु पर्यो, सोसाइटीले गर्नु पर्यो।
अँ हो अँ अँ हो अँ
भनेको आजसम्म हामीलाई जे जे कुरा लर्न गरायो, गलत कुरा भन्दैछु है म फेरि, हामीलाई सबै कुरा गलत लर्न गरायो भन्ने पनि छैन।
ओ ओ ओ ओ ओ ओ
फेरि आजसम्म हामीलाई जे जे कुरा गलत लर्न गरायो त्यसलाई डिलर्न गर्नु पर्यो, जे जे गलत कुराहरूको कन्स्ट्रक्सन हाम्रो माइन्डमा भयो त्यसलाई डिकन्स्ट्रक्ट गर्नु पर्यो।
ओ
र कतिपय अवस्थामा तपाईँ हामी जतिको मान्छेले चाहिँ नि एउटा ल्यान्डस्केपमा स्ट्यान्ड लिनु पर्यो, एउटा पोजिसन लिनु पर्यो।
ओ ओ
र फेरि यो गफ हानेर होइन ठुला कुरा चाहिँ नि गर्ने, व्यवहार नगरेर चाहिँ नि भएन।
एक्ज्याक्टली। ओ ओ
यो सर्टेन कुराहरूमा तपाईँको एक्सक्युज हुँदैन, सर्टेन कुराहरूमा तपाईँको ड्युअलिजम हुँदैन क्या।
ओ ओ
जस्तो हामीले यो जुन विभाजित भनौँ नि, जस्तो विभाजनमा पर्नु पर्ने जरुरी छैन।
ओ
जो मानवाधिकारको पक्षमा छ, जो चाहिँ नि संसारका मान्छेहरूलाई एउटै देख्छ, जो चाहिँ नि लोकतन्त्रको पक्षमा छ, तिनीहरूले रूपाको केसमा सरस्वती प्रधानको पक्षधरता लिनुपर्ने कुनै जरुरी नै छैन क्या।
ओ छैन। ओ
अनि अब ऊ लिन्छ, अनि लिए पछाडि उसले अन्ट सन्ट तपाईँको आर्गुमेन्टहरू खोज्छ, साम्प्रदायिकको कुरा खोज्छ, यता खोज्छ, ऊ खोज्छ, कमजोर, यो बकवास हो होइन।
अँ ओ
तर के भने हामीले चाहिँ नि सर्टेन कुराहरूमा चाहिँ नि हामीले कम्प्रोमाइज गर्नु हुँदैन।
ओ
हामीले सम्झौता हाम्रो भनौँ न बा पुस्ताहरूले सम्झौता गरेर नै होला सायद जुन हदसम्मको परिवर्तन हुनुपर्थ्यो त्यो नभएको होला।
अँ
हामीले चाहिँ सम्झौता गर्नुहुन्न जस्तो मलाई लाग्छ।
ओ
अब धेरै कामहरू गर्नुपर्छ, हेर्नुहोस्, यसै यो गाह्रो छ, तर त्यो धेरै कामहरूमध्ये विशेष गरी हामीले शिक्षामा होइन, सामाजिक अभियानमा, राजनीतिक चेतना, राजनीतिक पार्टीभित्रका मान्छेहरू कस्ता छन् हामीले देखेकै छौँ होइन।
ओ ओ ओ ओ
त्यो कुरा गऱ्यौँ भने मलाई लाग्छ एक दिन हामीले कल्पना गरेको जस्तो समतामूलक, न्यायपूर्ण र सबैले सबैलाई होइन सम्मान गर्ने आत्मसम्मान सहितको एउटा समाज, एउटा राष्ट्र हामीले पाउन सक्छौँ होला।
ओ ओ धन्यवाद सन्तोष सर। हामीले रुकुमदेखि रूपा सुनारसम्मको जीसम्मको कुरा गऱ्यौँ, छलफल गऱ्यौँ होइन। सो होप हामीले केही अडियन्सहरू बिचमा पनि यस बारेमा पनि केही छलफलहरू अगाडि आउन सक्छन् होइन। And I would love to welcome you again in my session. हामी फेरि यी विषयलाई लिएर चाहिँ अलिकति बढी के अपडेट भएर नै हामी फेरि छलफलमा आउँछौँ। Thank you so much for joining me होइन। आजलाई चाहिँ हामी बिदा हुन्छौँ यति भन्दै।
Thank you so much for having me. It's a very tricky discourse that we need to do these days.
oh Oh
And I'm quite happy to be with you this time. And thank you so much for you and your team.
Thank you so much.
Take care.
हस्।